बिन्ती बिसाउँछु म हजुरहरूलाई, यो देश नेपालको छोरा हर्क साम्पाङको लागि। हिजो अस्ति सुनेको मैले बालेन अनि रवि। हो, मलाई पनि मनपर्छ बालेन अनि रवि, तर अहिले देशको लागि जरुरी भनेको हर्क साम्पाङ हो। अहिले जरुरी भनेको देशको लागि हर्क साम्पाङ हो। उहाँले आफै भन्नुहुन्छ, मलाई अप्ठ्यारो ठाउँमा बोलाउनु पर्दैन, म आफै आउँछु। यो सत्य हो। हर्क साम्पाङले जसरी धरान सजाउनु भएको छ त्यसरी पुरै नेपाल सजाउनुहुनेछ। आशा छ मलाई, यदि हर्क साम्पाङ प्रधानमन्त्री बन्नुभयो भने जसरी धरान सजाउनु भएको छ त्यसरी नै पुरै देश नेपाल सजाउनुहुनेछ। नेपाललाई एउटा उज्यालो मुहार ल्याउनुहुनेछ। प्रश्न गर्नुहुन्छ होला हजुर पनि, गाली गर्नुहुन्छ यो हर्क साम्पाङकै झोले रहेछ भनेर। तर यदि हर्क साम्पाङ प्रधानमन्त्री बन्नुभयो भने हामी जस्तो युवा अरूको देशमा गुलामी गर्न जानु पर्दैन, आफ्नै देशमा रोजगारी खुलाउनुहुन्छ हर्क साम्पाङले। उहाँले पटक पटक भनी पनि राख्नु भएको छ कि आशा छ उहाँले आफ्नै देशमा रोजगारी खुलाउनुहुनेछ, अरूको देशमा गुलामी गर्न जानु पर्दैन साथी। त्यसैले आउँदै गरेको चुनावको फागुन 21 गते आफूसँग एउटा भएको मत प्रयोग राम्रो ठाउँमा गरिदिनु होला। म भन्दिनँ कि हर्क साम्पाङलाई प्रयोग गर्नुहोस् भनेर, तर जे छ राम्रो ठाउँमा प्रयोग गर्नुहोला। मेरो लागि हर्क साम्पाङलाई भोट। जय नेपाल।